साथीको घरमा चाहिँ लगभग मेरो साथीको बाबा, उसको मम्मी, दुईवटा बहिनी, अनि त्यहाँबाट एउटा हजुरबा बस्थ्यो क्या, बस्ने गर्थ्यो, अनि मेरो साथी होइन। अनि त्यो भएपछि चाहिँ हामी चाहिँ कलेज सँगै पढेको। अनि त्यहाँबाट जहिले अलि कलेज आउँदा चाहिँ अलिक न्याउरो न्याउरो भएर आउने, जहिले अलि टेन्सनमा भएको जस्तो भएर आउँथ्यो होइन। अनि आइसकेपछि चाहिँ हामीले चाहिँ जहिले सोध्थ्यौँ क्या उसलाई, के भयो तँलाई, केही समस्याहरू छ भने भन्, केही प्रब्लमहरू छन् भन्, हामी साथीले गर्न सक्ने चाहिँ हेल्प गर्छौँ तँलाई है भनेर भन्दाखेरि चाहिँ उसले त्यस्तो हामीलाई सुनाउनै चाहेन क्या, सुनाउनै चाहेन। अनि किन त अब केही प्रब्लम होला, घरायसी प्रब्लम होला जस्तो लाग्यो। अनि नभन्दै भनौँ न त्यसको लगभग 2-3 महिना अगाडि चाहिँ उसको हजुरबुवा चाहिँ बितेको रहेछ क्या। हामीलाई चाहिँ भनेन फेरि उसले, हामीले थाहा नै पाएनौँ क्या उसको हजुरबुवा बितेको छ भनेर चाहिँ हामीले थाहा नै पाएनौँ। अनि बितेको रहेछ। अनि त्यही अनि अरू अरू साथीबाट चाहिँ सुन्यो भनौँ न, यसलाई चाहिँ यो भएर चाहिँ टेन्सन भएको हो कि भन्ने सुन्यो। अनि तर मलाई चाहिँ के लाग्यो भने मलाई चाहिँ होइन, यसको चाहिँ यो हजुरबा बितेर त यत्रो टेन्सन त हुन नपर्ने, अब जस्ट अब आफ्नो बाबुआमा बित्यो भने पो अलिक टेन्सन हुन्छ त होइन। अनि उसलाई चाहिँ हजुरबा बितेर नै यत्रो टेन्सन लागेर भनेर अलिक अचम्म लागिरहेको थियो क्या मलाई चाहिँ होइन, अचम्म लागिरहेको थियो। अनि नभन्दा अब आफ्नो सँगै खाने, हामी क्यान्टिनतिर सँगै जान्थ्यौँ, उ गर्थ्यौँ, सँगै खान्थ्यौँ होइन। सँगैको साथी टेन्सनमा हुँदा त हामीलाई पनि अलिकति टेन्सन लाग्ने नै भयो, त्यो स्वाभाविक कुरा भयो। अनि एक दिन चाहिँ केही सिप लागेन मलाई चाहिँ, अति नै भयो क्या, जस्तै ऊ अलि झोक्राएर बस्ने, अलि निदाउने क्या, जस्तै अब टेबलमा त्यो क्यान्टिनमा हामी केही खाइरहेछौँ भने पनि ऊ यसो ढल्किन्थ्यो, ऊ सुत्दिन्थ्यो क्या। सुतिसकेपछि चाहिँ अनि होइन यसलाई केही न केही भएको छ, केही न केही प्रब्लम छ जस्तो चाहिँ मलाई फिल भयो क्या, फिल भयो। अनि मैले चाहिँ अब सोध्न थालेँ उसलाई, एकदम फगाएर भनौँ के भनेर हुन्छ, अब कसरी चाहिँ यसको कुरा फुत्काउने, यसको मनमा के छ भनेर चाहिँ मलाई एकदमै खुल्दुली भयो क्या। मलाई अब एकदमै अब डर डर पनि लागिरहेको थियो र एकदम खुल्दुली पनि लागिरहेको थियो आफ्नो साथी त्यसरी बस्दाखेरि। अनि मैले सोध्न थालेँ, उसलाई सोध्न थालेँ, उसले चाहिँ कुन भन्नै चाहेन क्या। उसले भन्न नचाहे पनि मैले चाहिँ उसलाई कर गरिरहेँ, सोधिरहेँ होइन, के भएको छ भन्, केही प्रब्लम छ भने भन् भनेर भने। तर उसले भन्नै चाहेन, भन्नै चाहेन। तर पनि मैले हार खाइनँ क्या, मैले ट्राई गरिरहेँ, उसलाई चाहिँ सोध्नलाई एकदमै ट्राई गरिरहेँ होइन, गरिरहेँ। अनि उसले लगभग 4-5 दिन अथवा एक हप्तै थियो होला, एक हप्तै थियो होला है, सबै साथीहरूले नि भन्यो उसलाई, के भयो केही नसुनाउने, आउने, झोक्राउने, निदाइदिने, उ गर्ने, अनि के त राति सुत्दैनस् भने। अनि त्यहाँबाट हामीले चाहिँ के शङ्का लाग्यो भने उसको बाबा मम्मी चाहिँ झगडा गर्छ कि, रातभरि झगडा गरेर चाहिँ उसले सुत्न पाएन कि, निदाउनुको कारण त रिजन त त्यो पनि हुन्छ नि त एउटा भन्ने। हामीले चाहिँ त्योपट्टि शङ्का गऱ्यौँ क्या, शङ्का गऱ्यौँ। त्यहाँ अनि सोधिराख्यौँ केही प्रब्लम छ भने भन् हेर साथी भनेर सोधिरह्यौँ, भनेन। अनि जब लगभग एक हप्ता जति हामीले कर गऱ्यौँ, सबैजना मिलेर कर गऱ्यौँ, अलिकति बेसी चाहिँ मैले नै कर गरेँ क्या उसलाई, अनि अलिकति बेसी चाहिँ मैले नै कर गरेँ। अनि त्यहाँबाट एक हप्तापछि भन्यो है, एक हप्तापछि भन्यो, भन्दाखेरि चाहिँ कुरो चाहिँ के भएको रहेछ भने लगभग उसको हजुरबा बितेको चाहिँ 2 मन्थ भनौँ न, 2 मन्थ 1.5 मन्थ अब त्यस्तै भएको थियो होला। अब मैले अब साथीले भन्यो, अहिले चाहिँ मलाई त्यति एक्ज्याक्ट टाइम चाहिँ याद भएन होइन। अनि त्यहाँबाट उसले सबै कुराहरू भन्न थाल्यो। के भएको रहेछ भने जब बेलुका साँझमा चाहिँ उसको चाहिँ रुम छुट्टै होइन, उसको रुम छुट्टै। अनि जब ऊ पढ्नुपर्ने, पढ्न बस्ने बेला बेलुका साँझमा चाहिँ के हुँदो रहेछ भने टक्क लाएर ऊ चाहिँ फेरि एकदमै कस्तो थियो भने एकदम रिसर्च गर्ने टाइपको क्या। मेरो साथी चाहिँ अलिकति रिसर्च गर्ने टाइपको, केही कुराको चाहिँ भनौँ न केही कुरा अलिक नौलो चिज पायो भने चाहिँ त्यो कुराको भित्रैदेखि रिसर्च गर्न खोज्ने, अलिक गुपचुप राख्ने त्यस्तो स्वभावको थियो क्या मेरो साथी चाहिँ। अनि घरमा त्यो सुत्ने बेलामा चाहिँ जब 9-10 बजेतिर चाहिँ के हुँदो रहेछ भने ऊ एक्लै जब खाना खाएर जब ऊ रुममा जान्छ अनि उसको चाहिँ त्यो झ्याल बाहिर भनौँ न एउटा छाया जस्तो चाहिँ सट्ट क्रस हुँदो रहेछ क्या, एकदम क्रस हुने, यता जाने उता जाने, यता जाने उता जाने गर्दो रहेछ। अनि त्यही छायाले चाहिँ उसलाई के बनाएछ भने त्यो छायाले, त्यो जुन देख्ने छाया, जब त्यो छाया आउँछ नि, छाया आएपछि चाहिँ त्यो साथी नै क्या तपाईँको।
एकोहोरो भइदिने क्या, त्यही छायालाई मात्रै हेरेर बस्ने टाइपको क्या, उसको दिमागै अन्त हलचल नहुने होइन, त्यही छायालाई मात्र टक्क हेरेर बस्ने टाइपको भएछ होइन मेरो साथीको चाहिँ। त्यस्तो भइसकेपछि अनि साथी चाहिँ त्यही हेर्दा हेर्दा क्या ऊ जहिले त्यो छाया आउने, उसलाई केही गर्दैन त्यो छायाले होइन, के आउँछ बाहिर उसलाई थाहा छैन। अब उसले त शङ्का त गर्न सक्थ्यो नि त, न मम्मी हो न बाबा हो, केही शङ्का गर्न थाल्थ्यो। उसले चाहिँ के यो अनौठो चिज नै हो, मेरो मम्मी बाबा भए त मलाई बोलाउँथ्यो होइन, केही कामले आएको भए मलाई केही भन्थ्यो भन्ने फिल गरेछ क्या। ऊ एकदमै सोच्ने क्या, बेसी सोच्ने, बेसी गहिराइमा बुझ्ने खालको थियो क्या मेरो साथी चाहिँ। अनि त्यो भएर उसले त्यो अब छायालाई चाहिँ एकदम गहिराइमा बुझ्न खोजेर चाहिँ उसले कसैलाई केही भनेन, घरतिर पनि केही भनेको रहन्छ क्या उसले। नभनेपछि चाहिँ अनि त्यो छायालाई उसको चाहिँ रेगुलर कन्टिन्यू चाहिँ के भएछ भने त्यो छायालाई हेर्ने, टोलाउने, बस्ने, जब ठ्याक्क 9, 9:30, 10 बजेतिरबाट आउन स्टार्ट गर्ने रहेछ क्या त्यो छाया सट्ट आउने। अनि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो अरे भने झ्राक्क पर्दा खोलेर सट्ट अगाडि आएको जस्तो हुन्थ्यो अरे क्या। त्यो जुन त्यो छाया, जुन कालो छाया स्याडो मात्रै हुने, तर पनि त्यसले चाहिँ सट्ट पर्दा खोलेर सट्ट अगाडि आएको जस्तो हुन्थ्यो अरे होइन। अनि ऊ त्यति गर्दा पनि ऊ चाहिँ एकोहोरो क्या, उसलाई नै हेरिरहेको जस्तो टाइपको, उसलाई नै हेर्छु म, फोकस त म यहीसँग राख्छु, मेरो फोकस जति चाहिँ सबै यहीसँग होस् भने जसरी त्यो एकोहोरो क्या साथीलाई। अब हुन त अब त्यो के हो होइन, अब साथीले अब रिसर्च गर्यो अब त्यो होइन, अनि त्यो अब के हो उसले साथीले पनि थाहा छैन, र उसलाई चाहिँ त्यो छाया आएपछि चाहिँ ऊ एकोहोरो हुन्छ क्या। उसलाई अब भनौँ न के त्यो बेचैन भए जस्तो, केही दिमागमा अरू दिमागमा केही नै नचल्ने, पढ्न पनि दिमाग नजाने, केही पनि नचल्ने, को छ मेरो, को आफन्त छ, मेरो बाबुआमा छ, मेरो दिदीभाइ छ, दिदीबहिनी छ भनेर केही सोचै नआउने भएछ क्या। त्यो छाया देख्न बित्तिकै उसलाई चाहिँ त्यो एकैछिन चाहिँ ब्ल्याङ्क जस्तो, अब हामी निदाउँदा हामीलाई केही याद आउँदैन नि, जस्तो हामी सुत्छौँ, सुतिसकेपछि हामीलाई केही थाहा हुँदैन, 2-4 घन्टा केही थाहा हुँदैन, हामी आनन्दले रिल्याक्स, हाम्रो बडीले रिल्याक्स मिल्छ भने जस्तै उसलाई चाहिँ रिल्याक्स मिल्ने चाहिँ होइन कि त्यो दुनियाँमा पुग्दो रहेछ क्या। ऊ जस्तै निदाएको जस्तै म केही ब्ल्याङ्क दिमाग जति दिमाग एकदम खाली, केही पनि नभएको जस्तो, सिर्फ छाया छ म छु भने जस्तो मात्रै हुन थालेछ क्या, रेगुलर हुन थालेछ। रेगुलर हुन थालेपछि अनि एक दिन चाहिँ उसलाई के मन लागेछ भने हेट मलाई यो के भइरहेछ भन्ने ऊ आफैले एनालाइज गरेछ। जस्ट अब त मैले सोच्नुपर्छ यो एक कुरो मलाई किन यस्तो भइरहेछ भनेर सोच्नुपर्छ जस्तो फिल गरेछ। सोच्नुपर्छ जस्तो फिल गरेपछि चाहिँ उसले के गरेछ भने म आज झ्यालपट्टि फर्किन्न, म झ्यालपट्टि चाहिँ ढाड फर्काएर बस्छु, पढेर बस्छु भन्ने आँट गरेछ क्या। त्यो एक दिन चाहिँ उसले आँट गरेछ। आँट गरिसकेपछि एक दिन जुन अब साँझ पऱ्यो, खानासाना खायो, अनि त्यहाँबाट ऊ तल बाबा मम्मी चाहिँ माथि सुत्नुहुन्थ्यो अरे, ऊ चाहिँ तल उसको रुममा सुत्न झऱ्यो। झरिसकेपछि चाहिँ उसले चाहिँ अब के भन्यो भने ठ्याक्क 9:30 भएपछि घरि हेऱ्यो, 9:30 भएपछि चाहिँ टक्क ढाड फर्काएर पढ्न बस्यो होइन। पढिरहेको थियो अरे, पढिरहेको थियो अरे, अनि क्या त्यो छाया आएको जस्तो फिल उसलाई चाहिँ आङहरू जिरिङ्ग फुल्न थालेछ क्या। तपाईँको त्यो ढुक्क त्यो सास रोकिएको टाइपको हुन्छ नि, जस्तै हामीलाई केही डरहरू लाग्यो ऊहरू लाग्यो भने सासहरू रोकिन्छ नि, त्यस्तै ढुक्क आङ फुल्यो, त्यो शरीरको त्यो रौँहरू पनि अलिक ठाठारो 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 भयो, त्यो अलिक डर लागेको जस्तो जिरिङ्ग त्यो हामीलाई लगभग यो जाडो हुन्छ नि, जाडो हुँदाखेरि फेरि सिरिक्क हुँदाखेरि जिरिङ्ग हुन्छ नि जिउहरू, त्यस्तो गरेर 3-4 चोटि तर्स्यो अरे क्या ऊ चाहिँ, सरक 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 तर्स्यो अरे क्या। जस्ट अब त्यहाँनिर उसले के महसुस गर्यो भने बाहिर चाहिँ सरक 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 आवाज आएको क्या हिँडेको। त्यत्रो दिनसम्म चाहिँ उसलाई त्यो आवाज दिएको थिएन क्या, छाया आउँथ्यो, स्याडो मात्रै हुन्थ्यो, बाहिर पर्दा बाहिर स्याडो मात्रै देखिन्थ्यो होइन। र उसलाई चाहिँ त्यो दिन चाहिँ के भने अब उसले स्याडो देख्नु छैन होइन, ऊ त पछाडि फर्केको छ नि त, अनि आवाज सुन्न थाल्यो क्या उसले, जुन पैतालाको टक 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 यता जान्छ अरे, टक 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 यता जान्छ अरे होइन। अनि भएन यो चाहिँ अति नै हुन थाल्यो। अनि उसलाई कता कता शङ्का लाग्न थाल्यो अरे क्या, न कतै बा भूत पो हो कि भनेर शङ्का लाग्न थाल्यो। त्यो मनमा नै उसले त्यो शङ्का उब्जायो क्या। उसलाई त्यो दिनसम्म डर लागेको थिएन, जुन स्याडो हिँड्ने बेलासम्म डर लागेको थिएन। जब ऊ त्यो पछाडि फर्क्यो, पछाडि फर्किँदाखेरि चाहिँ अब उसलाई चाहिँ त्यो आवाज नै दिन थाल्यो नि त। आवाज दिन थालेपछि चाहिँ अटोमेटिक उसको शरीरभरमा काँरा उम्रिने जिरिर हुने, रौँहरू ठाठार हुने, अनि मन आत्तिएको जस्तो ढुक्क हुने होइन, त्यो सास फेर्न गाह्रो भएको जस्तो क्या महसुस, एकदम आत्तिएको जस्तो, त्यो बोलाउँ चिच्याउँ भने पनि त्यो भोइस निस्किरहेको थिएन अरे क्या। कस्तो अब चिच्याउँ, म चिच्याउँछु, मलाई अतेस लाग्यो, आत्तिएपछि मान्छेको चिच्याउँछ नि, एकदम ऊ गरेर चिच्याउँछ नि, तर उसलाई चाहिँ त्यो भनौँ न भोइस नै निस्किरहेको थिएन अरे क्या, भोइस नै निस्किरहेको थिएन। अलिकति त्यो जिब्रोलाई चाहिँ तल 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 खिचिरहेको जस्तो महसुस भएछ क्या उसलाई, कि मलाई अब के खिचिरहेछ, अब अलिक प्याक प्याक त्यो पानी तिर्खा लागेको जस्तो त्यो महसुस हुन थालेछ होइन। त्यो भएपछि उसलाई एकदमै डर लाग्यो अरे त्यो राति, एकदमै डर लाग्यो होइन। अनि उसले आँट गरेर झट्ट फर्केछ होइन, फर्किँदाखेरि चाहिँ कालो स्वाट्ट गएर क्या, स्वाट्ट क्रस गएर त्यसपछि छैन, फेरि चनमन्न भए। त्यसपछि चनमन्न भयो। त्यसपछि उसलाई पनि त्यो बिस्तारै रिकभर भएर क्या, जस्तै उसको शरीरमा जे जे भइरहेको थियो उसलाई अघिदेखि भइरहेको थियो, सट्ट ऊ फर्किन आयो थियो क्या। त्यो जुन छाया त देखेन त्यो दिन, उसले देखेन, आवाज सुनिरहेको थियो, त्यहाँ चाहिँ सट्ट फर्किँदा चाहिँ सट्ट केही क्रस गरे जस्तो गरेर त्यसपछि चनमन्न भएर लगभग त्यो गर्दा चाहिँ 11:30 12 बजिसकेको थियो अरे कि, बजिसकेको थियो अरे। अनि बजिसकेको थियो, त्यसपछि ऊ चाहिँ सुत्छु भनेर आँटेछ होइन, अब सुत्छु भनेर आँटेछ। अनि त्यो राति त्यस्तै भयो, ऊ सुत्यो, लगभग निदाएछ भनौँ, निदाएछ। अनि त्यो भोलिपल्ट नि अब हामीले त कलेजमा जहिल्यै देख्ने उसलाई, भोलिपल्ट ऊ चाहिँ रातभरि 12 बजीसम्म त्यो हो। अनि फेरि तनावमा सुत्दाखेरि लगभग 2-3 बजेतिर मात्र निदाउँदो रहेछ क्या पर। अब निदाउँदो रहेछ, निदाएपछि त अब त्यति बेर निदाएपछि त बिहान 5 बजे कलेज आउनुपर्ने है, 5 बजे उठेर हिँड्नु पऱ्यो, 6 बजे त कलेज स्टार्ट हुन्छ, क्लास स्टार्ट हुन्छ। अनि त्यसपछि चाहिँ उसलाई के भयो भने अनि त्यति बेर सुतेपछि 2-3 बजे सुतेपछि अब 2-3 घन्टामा त खासै निन्द्रा पुगिँदैन नि त, निन्द्रा पुगिँदैन। त्यसपछि चाहिँ उसलाई के महसुस हुन थाल्यो भने अब निन्द्रा नपुग्ने, अनि त्यो स्कुलमा आएर कलेजमा आएर निदाउनुको कारण रिजन चाहिँ त्यो रहेछ। उसले त्यति कथा त्यति अब उसको स्टोरी, अब उसले जुन बेलुका भोगेको कुरा भन्दा चाहिँ हामीलाई त्यो फिल भयो, हामीले चाहिँ भनेको छैन, उसले कन्टिन्यू भनिरहेछ होइन, उसले कन्टिन्यू बताइरहेछ कथा होइन, जुन उसको घरमा जे भइरहेछ त्यो चाहिँ बताइरहेछ हामीलाई। अनि हामीले चाहिँ मलाई चाहिँ त्यति त्यसले त्यति भन्दा नै यो निदाउनु यहाँ टेबलमा क्यान्टिनमा निदाउनुको रिजन चाहिँ यो रहेछ है भन्ने फिल भइरहेको थियो होइन। अनि त्यो लगत अब त्यो दिन अब कलेज गयो, कस्तो भयो भने अब भोलिपल्ट नि उसलाई त अब त्यो रुममा डर लागिरहेछ, त्यति गर्दा नि उसले चाहिँ अब भोलिपल्ट फेरि खानासाना खायो, सुत्न जाने टाइम भयो, उसलाई मनमा चाहिँ डर छ, हिजो बेलुकाको एकदमै डर छ होइन, एकदमै अत्तेस पनि लागिरहेछ, आज पनि मलाई त्यस्तै हुने हो कि भनेर। तर पनि उसले बाबा मम्मीलाई सेयर गरेन क्या त्यो कुरा, त्यत्तिको आँट चाहिँ थियो क्या उसँग, सेयरै गरेन अरे क्या उसले, बाबा मम्मीलाई केही भनेको छैन, त्यति बेलासम्म केही भनेको छैन। उसलाई चाहिँ कता कता लागिरहेको थियो कि उसलाई चाहिँ हल्का हल्का शङ्का मेरो हजुरबाउ हो कि भन्ने जस्तो लागेर क्या, त्यो चाहिँ अघिल्लो दिनमा चाहिँ हजुरबाउ हो कि जस्तो लागेर, अनि किनभने मेरो आफ्नै हजुरबा त हो नि भन्ने जस्तो फिल भएर चाहिँ उसले बाबा मम्मीलाई सेयर नगरेको अरे क्या, कुरा सेयरै नगरेको अरे। अनि त्यहाँ चाहिँ अब त्यस्तो भयो। त्यो भएपछि चाहिँ अब त्यो उसको घर पनि ठुलो थियो क्या, लगभग 3 तला 3.5 तला थियो होला, तर कोठा चाहिँ आठवटा कोठा थियो क्या, जस्तै एउटा रुममा तलतिर रुम भाडामाहरूमा पनि दिएको थियो होइन। अनि रुम भाडा सारामा पनि दिएको भएपछि उसलाई चाहिँ अब एकदमै कस्तो फिल भयो भने अब तलतिर रुम भाडामा दिएको, अब अनि कोही मान्छे आउँछ कि रुमकै कोही मान्छे चाहिँ रुमको आएर ओहोरदोहोर गर्छ कि भने जस्तो पनि फिल भएर एक मनले चाहिँ होइन मेरो हजुरबाउ हो, हजुरबाउ बितेको 2 महिना त भयो, हजुरबाउ हो कि जस्तो लाग्यो अरे। त्यो दिन जुन पछाडि फर्केर बसेको दिनबाट चाहिँ उसलाई त्यस्तो लाग्यो अरे। अनि बाबामम्मीलाई सेयर गरेन त। त्यसपछि फेरि अब भोलिपल्ट त्यस्तै भयो, अब सुत्न जानु पऱ्यो आफ्नो रुममा, फेरि रुममा सुत्न गएन, माथि सुत्यो भने त किन के कारण भनेर भनिहाल्छ बाबामम्मीले होइन। अनि त्यो भएपछि फेरि रुममा सुत्न झऱ्यो ऊ तल होइन, रुममा सुत्न झऱ्यो। झरिसकेपछि चाहिँ अनि के गर्यो भने आज चाहिँ ऊ होइन सुत्छु म, पढ्दा पनि पढ्दिनँ, झ्यालमा नि हेर्दिनँ, सुत्छु भनेर लाग्यो होइन। अब ऊ लागेछ क्या सुत्छु, अब चाहिँ म डाइरेक्ट सुत्दिन्छु मलाई, किनभने अब कलेजमा पनि साथीहरूले शङ्का गर्न थाल्छ के भयो कस्तो भयो, रातभरि निद्रा छैन, अब म क्यान्टिनमै निदाउनु थालिसक्यो। उसलाई दिउँसो त फिल हुन्छ नि त, बेलुका उसलाई केही नै थाहा हुँदैन, केही नै थाहा हुँदैन होइन। जस्तो अब दिउँसो कलेज गयो, कलेजबाट आएर दिनभरि घरमा हुन्छ अथवा कहीँ साथीभाइसँग हुन्छ, साथीभाइको अगाडि पनि अलिकति झोक्राएको जस्तो लुक्स, अलिकति केही टेन्सन भएको जस्तो, घरमा केही तनाव छ अथवा न बाहिरी तनाव छ न गर्लफ्रेन्डहरूले तनाव दिएको छ अथवा त्यो केही साथीहरूले पनि शङ्का गर्न थालिसक्यो नि त, त्योहरूलाई एकदम तनाव। आज चाहिँ म सुत्छु, भुल्लुको सुत्छु, केही सोच्दिनँ, केही हेर्दा नि हेर्दिनँ भनेर फिल लाग्यो अरे होइन। अनि त्यो पछि गएर ऊ चाहिँ भुल्लुको सुतेछ होइन। सुतेको लगभग 5-10 मिनटपछि के भयो अरे भने गुडुङ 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 आवाज आएर क्या। त्यो हामीले गाउँतिर कस्तो हुन्छ नि, गाउँतिर चाहिँ लोहोरो पिन्छ है, हामीले चाहिँ अब गाउँतिरको थाहा भएको, अब यहाँ काठमाडौँमा त खासै लोहोरो युज गर्दैन थियो नि त। अनि त्यहाँ अब यो लोहोरो पिनेको जस्तो केही अचारहरू बनाइरहेको, गोलभेडाहरू पिसिरहेको अथवा अदुवा लसुनहरू केही कुच्चाइरहेको जस्तो क्या, गुडुङ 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 आवाज आउँछ अरे होइन। त्यो उसलाई त के लागेर भने त्यो जुन घरको सिलिङ नै थर्केर आएको भूकम्पै आए जस्तो अरे आवाज आउनु थाल्यो क्या, माथिबाट आइरहेछ अरे होइन, माथि गुरुङ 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 गर्छ अरे। अनि त्यहाँदेखि ऊ सुत्नै सकेन अरे, छटपट्टि भएको छ, यता कान थुनेर सुत्यो नि, कानमै ग्रिङ ग्रिङ गरे जस्तो गर्छ अरे। उसलाई चाहिँ के लागेर नि बाबा र मम्मीले यति बेर के बनाउनु लाग्नुभयो होइन, उसको सिधा किचन पनि उसको ठ्याक्कै रुमको सिधा रहेछ क्या। अनि त्यसपछि बाबा र मम्मीले यति बेर के बनाउनु लाग्नुभयो भन्ने जस्तो फिल लाग्यो होला होइन। त्यति भएपछि अनि ऊ अब होइन, अब अति नै भएपछि अति नै गुरुङ गुरुङ गरेपछि उसलाई त्यो डर चाहिँ लागेको छैन, फेरि डर चाहिँ लागेको छैन। बाबा मम्मीले चाहिँ के अचार सचार पिन्न लाग्नुभयो भन्ने फिल भयो क्या उसलाई। अनि त्यहाँबाट पिन्न लाग्नुभयो भनेर ऊ चाहिँ उठेर जुरुक्क उठेर सर्रासर माथि गयो क्या। माथि गयो, फेरि बाबा मम्मी त सुतिसकेको छ, बत्ती सत्ती निभाएर चनमन्न छ अरे क्या, चनमन्न छ, त्यत्रो आवाज आइरहेछ होइन, चनमन्न छ। अनि ठ्याक्क ऊ माथि जाँदाखेरि चाहिँ त्यही आवाज छ नि, गुरुङ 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 उसको रुमबाट सुन्छ अरे क्या। फेरि अब तलतिर सुन्न थाल्यो क्या, गुरुङ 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 आवाज है। अहिले मैले तपाईँहरूलाई सुनाइरहँदा नि मेरो त्यो शरीरहरू चाहिँ एकदमै जिरिङ्ग भइरहेछ होइन। साथीको कथै सुनाउँदा नि अब उसले नै भोगेको कथा त उसले सुनाउन सक्ने अवस्थै थिएन, त्यही भएर नि मैले म मार्फत चाहिँ हजुरहरूलाई सुनाइरहेको छु होइन। अनि तल ऊ जुन बस्ने रुममा गुरुङ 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 गर्छ, फेरि सिलौटो त्यहाँ पो पिन्न थाल्यो अरे होइन। उसलाई झन् त्यहाँबाट चाहिँ होइन अलिक शङ्का लाग्न थाल्यो, यो तल चाहिँ रहेछ है, म त्यो सुतेको भएर तल रुमतिर बस्नेले चाहिँ पिसेको रहेछ, म त्यहाँ सुतेको भएर चाहिँ मैले माथि जस्तो फिल भएछ भनेर ऊ रुममा झऱ्यो होइन। रुममा झरिसकेपछि नभन्दै ऊ रुममा, उसको रुममा आउँदा नि तल सुन्न थाल्यो अरे क्या, तल फ्ल्याटतिर त्यो जुन मान्छे भाडामा बस्ने मान्छेहरू थियो त्यहाँ सुन्न थाल्यो ग्रङ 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 ग्रङ। अब भाडामा बस्नेलाई त त्यति अब ठ्याक्क भनिहाल्नु भएन के म तेरो घरमा अचार नै पिन्न नपाउनु भनेर अब जफाफ लाउँछ नि त, अब त्यो भन्छन्, अब फेरि नेगेटिभ सोच्ला के भन्ला, ए राति राति आएर टर्चर दिन्छ ह्यान त्यान भन्ला भन्ने सोचेर साथी तल झरेनछ। अनि लगभग 11-12 बजिसक्यो अरे, त्यो आवाज चाहिँ छोड्दैन अरे क्या। ओहो होइन, यो 2 घन्टा त पिन्दैन नि अचार त, यो 2 घन्टा पिन्दैन कसैले पनि भन्ने फिल भयो क्या उसलाई दिमागमा। उसलाई सुत्न चाहिँ त्यति नदिने नै रहेछ क्या त्यो। अब अचार पिनेको आवाज आइरहेछ गुरुङ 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 है। उसले जब त्यो झ्यालमा हेर्न छोड्यो, अब त्योबाट चाहिँ सताउन थालेछ भन्ने बुझेँ क्या मैले चाहिँ, उसले सुनाउँदै गर्दा त्यो बुझेँ। अनि अचार त त्यो उ गरिरहेछ होइन, अनि पिनिरहेछ। अनि त्यहाँ उसलाई केही सिप नआएर ऊ तल झर्न पर्ने अवस्थै भयो क्या। अब चाहिँ भन्छु नै, यत्रो रात परिसक्यो, अब त भन्नै पऱ्यो, अब त जुन अब सुत्नै नदिने भयो, अब त भन्नै पऱ्यो भनेर चाहिँ ऊ तल झरेछ होइन, तल रुमको फ्ल्याटमा झऱ्यो। रुमको फ्ल्याटतिर पनि सबजना चनमन्न भएर सुतिसकेको छ है, सुतिसकेको छ। अनि उसलाई त डर डर पनि लाग्यो क्या, सबै बत्ती निभाएर सुतिसकेको छ। अब तल एक्लै भाडामा बस्ने ठाउँमा झर्दाखेरि उसलाई एकदमै डर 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 पनि फिल भयो होइन। फिल भएपछि ऊ चाहिँ एकदम आत्तियो क्या, अब आत्तियो, अब माथि आवाज आयो भने माथि गयो छैन, तल मेरो रुममा आवाज आयो तल आयो, फेरि झन् तल बज्छ, गुरुङ गुरुङ आवाज मात्र आउँछ होइन। ओहो त्यो त एकदम आत्तिएर दौडिँदै गएछ क्या, सिँढीमा गएछ न, त्यो सिँढीमा त्यो अल्झेर लडेर त्यो घुँडामा नि पुरै तखार रहेछ क्या, त्यो घाउसाउ पनि भएछ होइन। ओहो त्यो एकदमै आत्तिएछ क्या, त्यो एकदम निसासिएर त्यो अब केहीले लखाटेको जस्तो फिल भएछ क्या उसलाई त। अनि ओहो सातै उठेछ भनौँ न, तल नि चनमन्न भएपछि त। अनि ठ्याक्क ऊ दौडेर रुमभित्र ढ्याङ्ग पस्यो, त्यो आवाज पनि हराएर क्या, त्यो आवाजै हराएर क्या। त्यसपछि चाहिँ आवाजै हराएर लगभग त्यति बेला चाहिँ 12:30, लगभग 12:30 भएछ। अनि त्यति भएपछि त उसलाई डर लाग्यो नि त, एकदमै डर लाग्यो, एकदमै आत्तिरह्यो उसले चाहिँ। अब किनभने अब ऊ चाहिँ त्यो रुमभित्र छिर्यो, अब चाहिँ आज चाहिँ म बाबा मम्मीलाई भन्छु भनेर आँट गरिरहेको थियो होइन, तर ऊ त्यो रुमबाट निस्किनै डरायो क्या। त्यसपछि निस्किनै डरायो, के हो उसलाई त्यति बेरसम्म थाहा छैन होइन। एकदमै उसलाई चाहिँ केही न केही चिजले पछ्याइरहेकै त्यो, अब चाहिँ मलाई होइन केही पछ्याइरहेछ, अब मैले चाहिँ त्यो गाह्रो नै भइरहेछ मलाई, त्यो भनौँ न केही न चिजले केही छायाहरूले नै पछ्याइरहेछ मलाई, नभए मैले मात्रै यस्तो थाहा नपाउनु पर्ने, मेरो बाबा मम्मीले पनि सुन्नुपर्ने, यत्रो गुरुङ गुरुङ गरेर त बाबा मम्मी पनि उठ्नुपर्ने, किनभने उसले मात्रै सुन्ने, उसले मात्रै थाहा पाउने क्या। अनि त्यस्तो भएछ उसलाई चाहिँ, त्यस्तो भएछ। अनि आत्यो, अब त्यत्तिकै आत्तिँदा आत्तिँदा डराउँदा डराउँदै होइन, डराएर कुप्लिङ पर बस्यो। अब राति त अब एकपटक त मान्छेलाई एकदमै निन्द्राले झ्याप्प च्याप्छ नि त, जस्तै अब मध्यरातमा त एकपटक त सक्दै सक्दैन क्या मान्छेले, जब त्यो सुतेर आफ्नो शरीरलाई त उ गर्नै सक्दैन नि त। त्यस पछि चाहिँ उसले चाहिँ एकदमै आत्यो, आत्तिसकेपछि चाहिँ अनि ऊ त्यसो बस्दा बस्दा डराउँदा डराउँदै त्यो दिन निदाएछ भरे है, निदाएछ, एकदम निदायो। त्यो दिन चाहिँ त्यो जुन भनौँ न, अनि बिहान कलेज जाने अलार्म बजेपछि पो झस्याङ्ग भयो अरे। त्यसपछि चाहिँ अलार्म बजेपछि ऊ ध्रुक्क उठ्यो, हातमुख धोयो, कलेजतिर लागिहाल्यो क्या, कलेजतिर लागिहाल्यो। अनि त्यहाँबाट अब बिहान आयो, फेरि बिहान त्यही कलेजमा नि साथीहरूले त्यही गर्ने, के भएको छ तँलाई भन् भन्ने, ह्यान त्यान भन्ने, उसलाई एकदमै टर्चर नि भइरहेको थियो कलेजतिरबाट नि। अनि उसले त्यो भन्न चाहिरहेको थिएन, जब अब सुनाइरहेको थियो होइन, कथा सुनाइरहेको थियो, मलाई उसको कथा सुन्दा सुन्दैमा नि जुन कहानी छ नि उसको घरमा घटेको रियल घटना सुन्दाखेरि चाहिँ मलाई त्यहाँ सुन्दा सुन्दै जिरिङ्ग भइरहेछ क्या, कता कता जिउ कामेको जस्तो होइन, कस्तो डर लागेको जस्तो। हुन त उसले मलाई बिहान बिहान सुनाइरहेछ क्या, जब कलेज टाइम त्यो टिफिन टाइममा सुनाइरहेछ होइन, तर मलाई त्यस्तो जिरिङ्ग भइरहेछ क्या, डर डर लागिरहेछ, उसको छेउमा बस्नै मलाई डर लागिरहेछ क्या। ओहो न यही नै उमै केही छ कि, केही आत्माहरू बसिएको छ कि उमै भने जस्तो मलाई फिल भइरहेछ होइन। अब त्यो उसलाई त भन्नु मिलेन नि त, भन्नु मिलेन। अब मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो, सुन्दै डर लागिरहेको थियो, डर लागिरहेको थियो, अनि ऊ भइरहेको थियो। अनि त्यसपछि चाहिँ अनि अब त्यस्तरी कन्टिन्यू उसको चलिरहेको थियो। अनि अब जुन अब भोलिपल्ट पनि त अब कन्टिन्यू हुन्छ नि त उसको। अनि त्यहाँबाट ऊ घर गयो, जस्तो कलेजबाट घर गएर त्यो भोलिपल्ट पनि अब कलेजबाट घर गयो, घर गइसकेपछि अब चाहिँ उसले बाबा मम्मीलाई भन्छु भन्ने आँट गरिरहेको थियो अरे क्या, आँट गरिरहेको थियो अरे। अनि त्यहाँबाट फेरि कस्तो भएर भने त्यो दिन चाहिँ उसको घरमा जुन पाहुनाहरू आउनुभएछ क्या, फुपू दिदीहरू पाहुनाहरू आउनुभएछ। अब पाहुना आएको बेलामा त्यस्तो कुरा सुनाउनु नि भएन, फेरि पाहुनाहरू डराउला भन्ने फिल भएछ क्या। एकदमै बुझाकी थियो क्या साथी चाहिँ, एकदम बुझाकी, त्यो कहाँ के बोल्नुपर्छ, कहाँ कति कुरा मात्रै बोल्नुपर्छ, कहाँ कति कुरा मात्रै बोल्नुपर्छ भन्ने माइन्ड राख्ने त्यस्तो। अब ऊ त्यो उरुन्ठेलो बुद्धि नगर्ने क्या, उसको एज चाहिँ खेलेर हाँसेर रमाएर हिँड्ने एज हो होइन, तर पनि त्यस्तो नराख्ने, उसले त्यस्तो दिमागमा नसोच्ने टाइपको थियो होइन। अनि त्यो भएपछि चाहिँ उसले अब भोलिपल्ट नि भयो, भोलिपल्ट नि उसलाई चाहिँ एकदमै डर त लागिरहेको थियो। अब फुपू दिदीहरू आएर अनि उसलाई चाहिँ के मन लागेर नि फुपू दिदीहरू जाउँ मेरै रुममा सुतौँ भनौँ पनि लागिरहेको थियो अरे, फेरि अड पनि लाग्यो अरे। अब दिदीहरूलाई कसरी आफ्नो रुममा जाउँ सुतौँ भनेर भन्नु भनेर अब बाबाहरूले जहाँ म्यानेज गरिदिनुहुन्छ त्यहीँ सुत्नुहुन्छ भनेर जस्तो लाग्यो अरे। ठिकै छ, म आज एक रात जसो तसो सुत्छु, अब भोलिपल्ट चाहिँ अनि बाबा मम्मीलाई पनि भन्छु के भइरहेछ भनेर भन्छु भन्ने फिल भयो अरे। फिल भइसकेपछि चाहिँ उसलाई के भयो भने अब त डराउनु भयो, अब खानसान खाइसकिहाल्यो होइन, अब दिदीहरूसँग एकछिन गफ गऱ्यो, त्यति बेरसम्म केही चनमन्न छ, केही चानचुन छैन। अनि लगभग त्यो दिन चाहिँ झर्नलाई लगभग 10:30 जस्तो भएछ क्या रुममा झर्नलाई। अनि रुममा झर्नलाई 10:30 जस्तो भएपछि चाहिँ ट्याक्क अब रुममा झऱ्यो, अनि जुन सुत्यो नि ऊ, जुन अब सुत्छु अब चाहिँ सुत्छु भनेर टक्क आइरहेको थियो अरे होइन, ढोका ट्याक्क खोलेर फुत्त भित्र मात्र बसेको थियो अरे, उसकै नाम लिएर क्या, उसकै नाम लिएर कस्तो आवाजले नाम लिएर च्याम्म यतापट्टि त्यो राइट साइडको गालामा हानेर क्या, च्याम्म हानेर उसलाई थाहा छ, उसलाई स्याट्टै हात मात्र आएर क्या, झ्याप्पै हात मात्र आएर च्याम्म हानेर है। ऊ त उसलाई त के लागेर भने एकदम तर्स्यो नि त ऊ त, एकदम ड्राङ्ग तर्स्यो, बाबाले जिस्किनु भयो कि जस्तो लाग्यो क्या, बाबाले कहिलेकाहीँ जिस्केर त्यसरी हान्ने गरेको थियो अरे क्या। अनि त्यहाँबाट ठ्याक्क जिस्केर हान्ने गरेको थियो अरे, अनि सट्टै यता फर्क्यो अर्को गालामा च्याम्म हान्छ अरे क्या, त्यो गालामा पिट्न थाल्यो अरे क्या उसलाई त। अनि यस्तो भएर नि ऊ यता हेऱ्यो उता हेऱ्यो होइन, भएन। अनि ऊ एकदमै चिच्चाएछ क्या, त्यसपछि चाहिँ झ्याप्पै बसेर एकदम ठुलो स्वरले चिच्चाएछ होइन। चिच्चाउँदाखेरि पनि त्यो आवाजै निस्किन्छ क्या उसको त। बाबा मम्मीले सुन्नु पर्ने नि त, त्यत्रो स्वरले चिच्याएपछि आवाजै निस्किन्छ। त्यो आवाज चाहिँ त्यो जुन जे चिज थियो त्यहाँ उसको घरमा जे हिँडिरहेको थियो, जेले उसलाई सताइरहेको थियो नि, त्यो चिजले चाहिँ आवाजै खाइदिँदो रहेछ क्या। उसको आवाजै खिच्दैछ क्या भित्र। ऊ त चिच्याइरहेको छ रे, मुरी मुरी चिच्याइरहेको छ रे, शिर फालिरहेको छ, सिरानी फालिरहेको छ होइन, तर पनि आवाजै निस्केन क्या उसले। ऊ एकदमै आत्तिछ, एकदमै ठुल्ठुलो आँखा बनाएर ऊ त्यो रुमभरि चिच्याएर हिँडिसक्यो होइन, अनि खुट्टा भिटिक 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 गरिरहेको छ, उसको शरीर चलिरहेको छ होइन, केही पनि त्यो डाङडाङ डिङडिङ र त्यो उसको आवाज चाहिँ जुन मुखबाट निस्किनुपर्ने आवाज निस्किनुपर्ने मान्छेहरू जम्मा हुनुपर्ने त्यो भएन है, त्यो हुँदै भएन अरे क्या। त्यो भएपछि त्यो जुन ऊ चिच्याए ढोका आफै ड्राम्म लागेर होइन, ज्राम्म ढोका यस्तो ठुलो स्वरले लागेर नि, अब भनौँ न भन्ने हो नि, त्यो तल फ्लाइटमा बस्ने माथि बाबा मम्मी सबै झर्नुपर्ने तालले चाहिँ ढोका लागेछ है, ड्राम्म ढोका लागेर ठुलो आवाज आएर होइन। त्यति भएपछि ऊ झसङ्ग क्या त्यो निन्द्राबाट बिम्जेको जस्तो भएर क्या। म निदाइरहेको थिएँ, मैले सपना देखेँ र म निन्द्राबाट बिम्जेको जस्तो भनेर चाहिँ उसलाई महसुस भएछ क्या। त्यो अब साथी चाहिँ त्यो त्यस्तो महसुस भएछ उसलाई। महसुस भएपछि चाहिँ अनि एकदमै डरायो, एकदमै आत्तियो। त्यसपछि उसलाई चनमन लाग्यो, केही छैन जस्तो लाग्यो नि, छैन जस्तो लागेपछि चाहिँ अनि के भयो अरे भने, अनि त्यसपछि त्यो राति अब ऊ सुत्यो, सुतिसक्यो है, सुत्यो, अब निदायो। निदाएपछि बिहान अलार्म बज्यो, ऊ फेरि कलेज जाने क्रममा है, अब चाहिँ है बिहान है तपाईँको कलेज जाने क्रममा चाहिँ के भएछ भने ढोका खोल्यो, हिजो बेलुका ढोका आफै लागेको थियो, उसलाई त्यो आत्तिको तालमा उसले चुक्कुलै लाउनु बिर्सेछ क्या, आफै लागेको थियो। अनि कलेजको ड्रेस स्रेस लगायो होइन, अब त उसलाई बिहान चाहिँ फेरि त्यति डर नलाग्ने, अनि कलेजको ड्रेस स्रेस लगायो। उसलाई के भने एकदम थकित गलिरहेको, म के कामबाट आइरहेको छु जस्तो फिल भइरहेको थियो क्या बिहान उठ्दा पनि है, लथरक्क परेर अब एकदमै थकित भइसकेको थियो क्या, भइसकेको थियो अरे। अनि टक्क कलेज जानलाई निस्क्यो, ऊ टक्क निस्किसकेपछि चाहिँ के भएछ भने टक्क रुमको ढोकाबाट निस्क्यो आयो, अनि त्यहाँबाट त्यो उसको फ्लाइटबाट चाहिँ तल झर्ने क्रममा चाहिँ रगत देख्यो अरे क्या उसले त। त्यो जुन छ नि उसको त्यो सिँढीमा चाहिँ तर धारो रगत उँधो देख्यो अरे, उसको ढोकापट्टिबाटै रहेछ रहन चाहिँ होइन। उसले त्यहाँ याद गरेन क्या, ऊ निन्द्रामै निन्द्रै हुन्छ नि त, अब 4:30 बजे 4 बजे उठ्दा त निन्द्रामै हुन्छ, त्यो याद गरेन आँखा मिच्दै टक्क जाने बेला सिँढीमा चाहिँ ठ्याक्कै देख्यो क्या, लाइट अलि चकिलो सर्र रगत छ अरे होइन, तर रगत रहेछ अरे क्या। त्यो जुन भर्खर कुखुराहरू काटेर चाहिँ सर्र त्यो घिसार्दै लगेको जस्तो टाइपले त्यो सिँढीमा चाहिँ रगत रहेछ अरे। हेर्दै गयो त्यो रगत पछ्याउँदै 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 गयो होइन, तल पुग्यो होइन। तल अझ आँगनबाट नि यता पछाडिपट्टि जुन उनीहरूको इनार थियो, पानी तान्ने इनारपट्टि छ अरे क्या, इनारसम्म पुर्याएर रहेछ अरे क्या त्यो रगत चाहिँ, इनारसम्म पुर्याएर रहेछ अरे। अनि पछ्याउँदै गयो, होइन यो रगत, उसलाई त एकदमै डर लागिसक्यो क्या त्यति बेर त, होइन मेरो बाबा मम्मीलाई केही भयो कि न कसैलाई केही भयो कि, अब त्यस्तो रगत छ नि त भएपछि एकदमै डर लागेछ उसलाई होइन। डर लागिसकेपछि अनि त्यो फेरि त्यो रगतलाई पछ्याउँदै क्या, त्यो रगत जहाँ छ त्यो पछ्याउँदै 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 माथि आएछ क्या ऊ, माथि आएछ। उसको रुमबाट पनि अझै गएको छ अरे क्या, रुमबाट गएको छ। अनि रुमबाट जुन बाहिर निस्किने पछि चाहिँ उसको बाबा मम्मी सुत्ने ठाउँमा जाने त्यो माथि टपमा जानेमा चाहिँ त्यो जुन फलामको राउन्डिङ के अरे भर्याङ भनौँ न, राउन्डिङ त्यो घरतिर हाल्छ नि, राउन्डिङ भर्याङ थियो अरे कि, त्यो भर्याङबाट नि तर्र गएको छ अरे क्या, अझ गएको छ होइन। अब बाबाको जुन बाबाहरू बाबा मम्मी सुत्ने रुममा पनि पुग्यो, रुमको छेउमा पनि पुग्यो, त्यहाँबाट नि सर्र छ अरे। त्यहाँबाट माथि फेरि एक स्टेप सिधा फलामको भर्याङ थियो अरे, त्यो जुन पानीको ट्याङ्कीहरू राखेको, पानीको ट्याङ्कीहरू राखेको थियो। अनि त्यो सट्ट माथि चढ्यो, त्यहाँ त्यो फलामको भर्याङबाट नि रगतै रगत माथि गइरहेछ। ओहो, उसलाई डर लाग्यो क्या त्यहाँबाट चाहिँ माथि चढ्न, त्यो ट्याङ्की भएको ठाउँमा जानु चाहिँ डर लाग्यो, अलिक अँध्यारो अँध्यारो थियो, तर पनि म जान्छु भनेर आँट गरिरहेको थियो क्या, केही छ कि जस्तो फिल भयो क्या त उसलाई त, न चोर हो न डाका हो न केही गरिरहेछ, मेरो कसैलाई केही गर्यो कि भनेर उसलाई एकदमै डर लागेर। त्यति गर्दा पनि ऊ कसैलाई भनेको छैन, चिच्चा गरेको छैन, ऊ बिहान कलेज जाने टाइममा उसले देखिरहेको छैन। त्यही भएपछि ऊ माथि भर्याङ चढ्यो, चढिसकेपछि सट्ट हेर्दाखेरि त चनमन्न छ, केही छैन। त्यो रगतले चाहिँ छ नि, रगतले चाहिँ त्यो टक्क त्यो ट्याङ्कीलाई भनौँ न, पानीको ट्याङ्कीलाई चाहिँ 3 फन्को 3 घेरा चाहिँ सर्र रगतले नै क्या, त्यो जुन कुखुरा भर्खरै काटेर त्यो हामीले भोग दिन्छौँ नि, केहीलाई भोग दिन्छौँ अनि सर छोडिदिन्छौँ नि, त्यस्तै टाइपले चाहिँ सर्र 3 फन्को चाहिँ राउन्डिङ हानेको रहेछ क्या।
त्यो रगतले चाहिँ राउन्डिङ हानेको रहेछ अरे होइन। अनि उसलाई एकदमै अत्यास लाग्यो होइन, उसलाई एकदमै अत्यास लाग्यो। अत्यास लागेपछि चाहिँ के भयो भने अब त्यो उसलाई त्यो एकदम अत्यास लाग्यो, त्यो रगत दियो, ऊ त्यो दिन कलेज जानै सकेन क्या, ऊ कलेज जानै सकेन। नसकिसकेपछि चाहिँ अनि तल झऱ्यो, आत्तिँदै तल झऱ्यो, बाबा मम्मीलाई डङडङ गऱ्यो, बाबा मम्मीलाई बोलायो, ऊ गऱ्यो, अनि सबले देख्यो क्या। त्यहाँपछि चाहिँ घरको त्यो तल सबलाई हल्ला गऱ्यो क्या उसले। त्यसपछि चाहिँ उसले भन्ने कन्ट्रोलै गर्न सकेन क्या, अब केहीको भोग दिन थालिसकेछ भनिसकेपछि चाहिँ केही कन्ट्रोलै गर्न सकेन। त्यसपछि चाहिँ भनौँ न अनि त्यो ऊ गऱ्यो, गरिसकेपछि चाहिँ अब भोग दिएछ क्या उसलाई, त्यो चाहिँ भोग दिने टाइम भएको रहेछ क्या उसलाई चाहिँ। अनि त्यो भोग दिएछ, के को दियो अथवा है केही थाहा छैन, सबजना सकुशल छ, घरको मान्छे सकुशल छ होइन, के को भोग दियो चाहिँ उसलाई थाहा नै छैन होइन। त्यसपछि चाहिँ अनि बाबा मम्मी भन्यो, त्यसपछि चाहिँ उनीहरूले अब होइन यो अचम्मै भएछ भन्यो, उसले सब कुरा भन्यो अरे क्या बाबा मम्मीलाई भन्यो अरे। त्यसपछि भनेपछि चाहिँ झन् उसलाई तनाव हुने, झुम्म निद्रा लाग्ने त्यस्तो हुन थाल्यो। अनि बाबाले चाहिँ के गरेछ भने जुन तान्त्रिकहरू खोजेर ल्याउँदाखेरि एउटा एकदमै जान्ने तान्त्रिक लिएर आउनुभएछ। अनि त्यसपछि ऊ गर्दाखेरि चाहिँ ऊ त्यहाँनिर चाहिँ के रहेछ भने उहाँ बस्ने घरेडीमा, जुन घरेडीमा चाहिँ लगभग पहिला यो भनौँ न जुन एकदमै मान्छे चाहिँ त्यहाँनिर छमछमै काटेको थियो अरे क्या। त्यो वरिपरि मान्छे नि त्यो एउटा बुढो बाजेलाई चाहिँ थाहा रहेछ, त्यो अब बुढो बाजे चाहिँ अलिक कान नसुन्ने त्यस्तो टाइपको रहेछ माथितिर, त्यो थाहा रहेछ। त्यो बेला चाहिँ त्यहाँनिर मान्छे त्यो उसले घर बनाएको घरेडीमा चाहिँ छमछम काटेको भएर चाहिँ अब तिनीहरूकै आत्माले चाहिँ होइन, आत्मा अथवा केही होला अथवा पक्रेर चाहिँ त्यो भौतारेर हिँडेको जस्तो हो कि भन्ने शङ्का गरेछन् त्यो गाउँलेहरू सबैले, त्यो घरमा त्यस्तो भइरहेछ भन्दा। अनि तान्त्रिकले त्यहाँ पूजा गरिरहँदा पनि त्यो जुन भनौँ न तान्त्रिकको त्यो जुन किताबहरू जुन पढिरहँदाखेरि उसले बुझाइरहँदाखेरि उसले राखेको पानीहरू सुइँ घुमेर आफै उठ्थ्यो अरे क्या। उसलाई त अचम्म लाग्यो नि, त्यो आफै उड्ने, त्यो भाँडाहरू उड्दिने, अनि त्यो बत्ती छ नि, बत्ती पनि हरियो हुने क्या, जुन बत्ती बालेर उसले केही त्यहाँ झारफुक गर्न लाग्यो भने त्यो हरियो हुने क्या। जस्तै त्यो बत्तीको त अलि येल्लो येल्लो टोन आउँछ नि त जुन हामीले दियोको बत्तीहरूको, त्यस्तो टोन नआउने, हरियो एकदमै हरियो हुने होइन। त्यो भएपछि त त्यो तान्त्रिकले पनि त्यहाँ सक्दिनँ, म चाहिँ यहाँको त्यो पन्चाउन सक्दिनँ, त्यो तान्त्रिकलाई नै खाला जस्तो ख्याप ख्याप त्यो घाँटी समाते जस्तो गर्न थाल्यो अरे। त्यसपछि चाहिँ उसले तान्त्रिकले चाहिँ म सक्दिनँ, तपाईँहरूले नै अब यो घर बेच्नुहोस् अथवा के गर्नुहोस्, भकाउनुहोस्, के गर्नुहोस्, के उपाय लाउनुहोस् भनेछ अरे। अनि एकदमै त्यो छोरो चाहिँ अब एकदमै तनावमा देखेर चाहिँ अब अहिले चाहिँ अब हालसालै भनौँ अहिले तत्काल चाहिँ अनि उसको ड्याडीले चाहिँ त्यो घर नै सेल गरिदिनु भयो, बेचिदिनु भयो। अहिले चाहिँ अब त्यो घरमा कस्तो छ के छ त उसलाई थाहा भएन। अनि त्यति घर नै बेचेर ऊ अहिले सरेपछि चाहिँ अब अहिले फेरि एक्टिभ छ क्या मेरो साथी, जम्मै एक्टिभ छ, ऊ चलाख नै छ होइन, चलाख नै थियो पहिल्यैदेखि नै। त्यो जुन के हो नै पत्ता लगाउन सकेन क्या, तान्त्रिकले पनि पत्ता लगाउन सकेन, उसले पनि सकेन। र एउटा घरमा पनि एउटा विभिन्न किसिमको आत्मा हुन्छ, ऊ हुन्छ भनेर चाहिँ त्यो अब साथीले भनेपछि चाहिँ विश्वास लाग्यो उसलाई, त्यो न भूत हो न देउता हो न के हो भनेर चाहिँ अहिलेसम्म पत्ता लगाउन पनि सकेको छैन होइन। त्यस्तो त्यस्तो घटना पनि हुन्छ। त्यो घटना चाहिँ साथीको एकदमै पीडादायी थियो, साथीको खुद आफ्नै आँखाले आफ्नो साथीलाई त्यस्तो भएको देखिरहेको थियौँ र साथीले सुनाउँदा हामीलाई पनि एकदमै डर लाग्यो, अत्यास लाग्यो, धन्न बाँचेछ साथी भने जस्तो लाग्यो। उस्तै भए त अब हार्ट एट्याक भएर पनि बित्थ्यो नि त, त्यस्तो लाग्यो। मैले यो एकदमै साथीको एकदम अर्ग्यानिक घटना ल्याएर तपाईँहरूमा सुनाएँ यो मनको कथा मार्फत। र अब फेरि अर्को एपिसोडमा अथवा अर्को भागमा चाहिँ म तपाईँहरूलाई अर्को एउटा कुनै मेरो साथीहरूकै अथवा कोही कसैलाई पठाउन मन लाग्छ, तपाईँहरूको पनि केही घटना घटेको छ भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यस्तै घटनाहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।